Smart bus park बन्नु राम्रो कुरा हो।
यो मलाई यो खोइ मान्यता हुन्छ हुँदैन।
अब उहाँ घर हान्नु नै समाधान हो त?
राम्रो काम भएको छ, तर हेर्दाखेरि
वास्तवमा यहाँ स्थानीयहरूले अभद्र व्यवहार अथवा असहयोग गरेको छैन।
यो डोरी लगाएको एरियादेखि ठाउँदेखि यहाँहरू बाहिर बसिदिनु हुनेछ। आम सर्वसाधारण जीवहरू, हाम्रो शारदा नगरपालिकाको निर्णय अनुसार हामीले आज यो श्रीनगर bus park एकदम smart गराउन, राम्रो गराउनको लागि, अत्याधुनिक बनाउनको लागि हाम्रो यो सूचना सकिसकेपछि आज भएकोले गर्दा अब हाम्रो यहाँ machine तुरुन्तै आउँदैछ। त्यसैले यहाँ सम्पूर्ण नागरिकहरू यो हाम्रो डोरी लगाएको ठाउँमा यहाँहरू प्रवेश नगरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। यो डोरी लगाएको एरियादेखि ठाउँदेखि यहाँहरू बाहिर बसिदिनु हुनेछ र हाम्रो काम अब लगत्तै सुरु हुने जानकारी यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया अब हामीले चाहिँ यहाँ आफ्नो नियमित काम सुरु गर्दैछौँ। आम सर्वसाधारणलाई म यो डोरीको एरियाभन्दा बाहिर गइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैले यो सूचनालाई आत्मसात गरिकन public कृपया सबैजना यता चाहिँ यो डोरीको area र अर्को चाहिँ त्यो market एरियाभन्दा पछाडि बाहिर गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall. I'm falling fast, sitting here praying that this night's gonna last. You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the sheets all black. Said I'm falling fast, don't remember life before you, that's fact. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase.
अभद्र व्यवहार अथवा असहयोग गरेको छैन, प्रत्येक नागरिकहरूले सहयोग गर्नुभएको छ र केही असहयोग गर्नुभएका साथीहरूले चाहिँ हामीले आज डाेजर चलाएर हामीसँग भएको यो 35 रोपनी जमिनलाई चाहिँ खाली गर्दैछौँ। हामीले घर नभएका साथीहरूलाई कोठा खोजेर चाहिँ घरको व्यवस्थापन पनि गऱ्यौँ र दीर्घकालीन रूपमा उहाँहरूले जहाँ बस्नु भएको छ त्यो ठाउँमा फेरि पुनः उहाँलाई चाहिँ व्यवस्थित गरेर चाहिँ उहाँहरूलाई पेसा व्यवसायमा संलग्न गराउने गरी हामीले चाहिँ उहाँहरूलाई हामीले आश्वासन र हामीले वचन पनि दिएका छौँ। र जसले चाहिँ अटेरी गर्नुभयो त्यहाँ डाेजर चलेको यहाँहरूले देख्नु नै भयो। त्यो अटेरी गरेका केही साथीहरूलाई पनि हामीले अब 3 दिनको समय दिँदैछौँ। यो 3 दिनको समयमा उहाँहरूको प्रति ऐलानी पर्ने जमिन चाहिँ उहाँले खाली गर्छु भनेर आज हामीसँग कागजै गर्नुभएको छ।
भनेपछि आधुनिक bus park छिट्टै यो तयारी हुन्छ निर्माणको लागि।
एकदम एकदम चाँडै शारदा नगरपालिकाको गौरव मात्रै नभएर यो सल्यान जिल्लाको गौरवको योजना हुनेछ। हामी तत्पर लाग्नेछौँ। त्यो हाम्रो पहिला चाहिँ विनियोजन भएको budget 3 पटक fridge गएपछि अहिलेको हाम्रो 11 नगरसभाबाट हामीले 1 crore पैसा छुट्याएका छौँ। त्यो 1 crore पैसा चाहिँ हामीले खास गरी यहाँ सरसफाइ गर्न र केही संरचनाहरू बनाउनका निम्ति हो। त्यो 1 crore पैसा भनेको एकदमै कम पैसा हो। यहाँ करिबन 64 करोडको आजभन्दा 4 वर्ष अगाडिको चाहिँ DPR थियो भने त्यो चाहिँ खोलापारी मात्रै थियो। यो खोलापारी त अब हामीलाई झन् ठुलो संरचना चाहिन्छ, त्यसैले यहाँ crore होइन अरबौँ पैसा चाहिन्छ। पहिला पनि एकपटक योभन्दा अगाडिको सरकारले सूचना टाँसेको, तर त्यति बेला सूचना मात्रै टाँसियो, उहाँले चाहिँ यो घर टहरा खाली गराउन सक्नु भएन। अब अहिले पनि उहाँहरूलाई सायद यो हुँदैन जस्तो लागेको थियो होला। जब सुरु भयो त्यसपछि उहाँले आज हामीलाई निवेदन दिएर नगरपालिकाले दिएको 35 दिने सूचनामा मैले सकिनँ, मलाई 3 दिन समय दिनु पर्यो भनेर निवेदनै दिनुभएको छ। त्यति मात्रै होइन, यो सबै खाली गर्नका लागि कम्तीमा 3 दिनको समय लाग्छ। यो अब यो 3 दिन अन्तिम हुनेछ। यो 3 दिन पछाडि हामी कुनै पनि excuse गर्दैनौँ, मानवीय क्षति हामी हुन दिँदैनौँ। त्यसबाहेक हामी सबै कुरामा चाहिँ डाेजर सञ्चालन गर्छौँ।
भनेपछि 3 दिन पछाडि नहटाए हजुर आफैले डाेजर चलाउनुहुन्छ।
3 दिन पछाडि फेरि यही दृश्य तपाईँ देख्न पाउनुहुन्छ। धन्यवाद।
Park बनाउने समयमा सन्दर्भमा हामीले साथ दिन तयार छौँ। मेयरलाई वडा अध्यक्षलाई साथ दिन तयार छौँ। कसैलाई काख कसैलाई पाखा नहोस्। र यो field राख्ने बेला सङ्घर्ष गर्ने म हुँ। एउटा महिलाले यत्रो दुनियाँभरिका टहरा राख्ने बेला त्यो टहरा नराख भनेर मैले भदाउन पारेको छु। मलाई पनि केही मान सम्मान होस्। पछि गएर मैले पनि यहाँ धेरै सङ्घर्ष गरेको छु। मेरा कुराहरू पनि माथिसम्म पुगुन् र हामीले जिताएर पठाएको mayor हो, राम्रो काम गरोस्। अनि अहिले मात्रै नै परदेशसम्म जानु छ उसलाई। अनि जनतालाई पिर मर्का नपारेर कसैलाई काख कसैलाई पाखा नगरेर राम्रोसँग सब जनतालाई कुनैलाई काख कुनैलाई पाखा केही पनि नछुट्याएर राम्रोसँग हेलमेल गरिन राम्रोसँग जनतालाई हामी पीडितलाई कसरी हुन्छ के हुन्छ हाम्रो बन्दोबस्त अब हामीले पनि अब सोचेका छौँ, राम्रो काम गरोस् भन्न सोचेका छौँ। यही हो बाबु, मैले यो उसलाई फिल्डलाई राख्ने नै सङ्घर्ष गर्ने नै म हुँ। मेरो कुरा पनि माथिसम्म पुगोस्। मलाई भोलि गएर मेरा दुईवटा कुरा यही हुन्। मैले यो सङ्घर्ष गरेर म एउटी महिलाले यत्रो field राख्ने बेला हिजोका दिनमा यिनी नेता कहाँ गएका थिए? यत्रो field राख्ने म हुँ। आज मलाई यति दुःख छ बाबु, के गर्ने, मेरो मुटु मेरो भक्कालिन्छ। मैले यत्रो सङ्घर्ष गरेर यो field मैले एक्लै राखेको हुँ। ठिकै छ, मैले आज मेयरले हामीले जिताएको mayor हो, राम्रो काम गर्दै जाओस्, अझै माथिसम्म पुगोस् अनि bus park बनाउने क्रममा bus park बनोस्, जे सोचेका थियौँ हामीले त्यही पुरा होस् र साथ दिन हामी तयार छौँ।
सबै गरेर ढेप्रीहरू घरहरू सबै गरेर हामीले total 150को हाराहारीमा हो। र सबैको प्रक्रिया के छ भने, प्रतिक्रिया के छ भने घर टहरा bus park smart bus park बन्नु राम्रो कुरा हो। त्यसमा हामीहरू चाहिँ सहभागी हुन्छौँ भन्ने तपाईँले देख्नुभएको छ। कुनै आन्दोलन रहित नभएर एकदम आफ्नै तरिकाले सबैले कोठाहरू घरहरू सारिराख्नु भएको छ। र हामीले म बजार समितिको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ के भूमिका खेलेको थिएँ भने mayor साहबसँग, शारदा नगरपालिका mayor साहबसँग मैले के भूमिका खेलेको थिएँ, उहाँले मसँग जे कुरा राख्नुभएको थियो त्यो कुरा मैले उहाँसँग राखेको थिएँ। जस्तो कोठा व्यवस्थापन गरिदिने, भोलि त्यहाँको सबैभन्दा जस्तो अब सुकमवासी एकदम न्यून वर्ग काम गरेर खान नसक्ने त्यस्तोलाई हामीले त्यहाँ रोजगारको सिर्जना गरिदिने, त्यसपछि ढुवानीको लागि ट्र्याक्टरको व्यवस्था गरिदिने, हामी त्यो सबै कुराको प्रक्रिया मिलाएका छौँ। र मान्छेहरू एकदम खुसी हुनुहुन्छ। आफ्नो घर छोड्दा मान्छेलाई पीडा चाहिँ स्वाभाविक नै छ, तर बाँकी कुरामा चाहिँ bus park बनेर राम्रो bus park बनेर हामी यो ठाउँ पाउँछौँ भने उहाँहरू खुसी नै हुनुहुन्छ त्यसमा।
हजुर।
म एउटा कुरा के गर्छु भने यो अहिलेको यो जो जाने process छ मेरो साथको धेरै सराहनीय छ, राम्रो विकास गर्नुभएको राम्रो छ। एउटा कुरा के छ भनेपछि यहाँ श्रीनगर बजारमा 87 रोपनी जग्गा छ, त्यो जग्गा छुट्याउने हो कि बसघर बनाउने हो एउटा कुरो छ।
तपाईँ प्रश्न हुनुहुन्न अहिलेसम्म।
यो ऐलान जग्गा खोज्ने हो कि बसघर बनाउने हो कुरा त्यो छ। यो बसघर बनाउने राम्रो कुरो छ, यो विकास विरोधी हामी होइन, विकास बनाउनुपर्छ, सब गर्नुपर्छ, हामी साथ दिनु सहयोग गर्छौँ होइन। यो त्यो छ। म 56 सालदेखि यहाँ बसेको हुँ। मेरो यो गाविसबाट कर तिर्दै आयो, नगरपालिकासम्म कर तिरेको छ अहिलेसम्म। हेर्नुहोस् नगरपालिकासँग कर तिरेको छु मैले। यो मलाई यो खोइ चाहिँ मान्यता हुन्छ हुँदैन, यसको चाहिँ त्यो यो के यो खोइ जाने अर्थ हुन्छ हुँदैन। यो Nepal सरकारको त्यसो होइन। म के भन्छु भने हाम्रो मेरो सबलाई यहाँको जाने बजार सबैलाई भन्छु, के भन्छु भने कसैलाई कहाँ पकाउ गर्नु भन, विकास विरोधी हामी होइन, विकास गर्नुपर्छ। तर 87 रोपनी जग्गा कोही रुने र कोही हाँस्ने यो बजारमा हो, कोही रुने कोही हाँस्ने त हुन्न नि। ठुल्ठुलो यहाँ एउटा तल्लो बाटो कुलो मिचेर घर बनाएका छन्, 3 तला 4 तला घर बनाएको कुलो मिचेर घर राज कुलो हो त्यो। त्यो घर त्यो जग्गा पनि छुट्याउनु पर्यो।
पनि जय जयकार हुन्थ्यो हैन। अब त्यो DPR भन्दा बाहिर गएर अहिले तनावग्रस्त रूपमा घर हानिदिनु भएको छ हैन। अब उहाँ घर हान्नु नै समाधान हो त? अरू पनि समाधानहरू थिए, तिनी कुराहरू सुनवाई भएन। आवश्यकता डिपिआरको आवश्यकता कति हो, बस पार्कको आवश्यकता कति हो, त्यो लगेर गरिदिया भए राम्रो हुन्थ्यो हैन। अब DPR एकापट्टि छ, काम कुरो अर्कातर्फ गयो। यो ऐलानी खोज्न लाग्या हो कि bus park बनाउन लाग्या, यो हामीलाई जानकारी भएन।
नगरपालिकालाई मेरो पनि सहमत छ हैन, राम्रो काम भएको छ। तर हेर्दाखेरि सानो र ठुलो भनेर नहेरिदिनु होला हैन। अब जस्तो अहिले यहाँ चाहिँ हानेको छ नि, यसमा पनि एकदम खुसी छौँ हामी। Global I'm ब्याङ्कको त्यो यतातिरको घर छ, तपाईँहरूले camera फर्काउनुहोस्, त्यो भर्याङको यो जति छ नि त्यो पनि ऐलानी हो। त्यो भोलि बिहान का कुरा होइन, 3 दिनका time होइन, 4 दिनका time होइन, त्यो पनि आज हानिदिनुपर्छ। हाम्रो माग त्यो हो।
लेक जस्तै उचाइ, Lekali Online.